यो सैलुङको बाटोमा चाहिँ एकदमै गाह्रो छ, फर्केको थियो है। यहाँ हो गाह्रो गाह्रो। गाह्रो छ, गाह्रो छ, लास्टै गाह्रो छ। कठिनाइपूर्वक सङ्घर्ष गर्दै हामी आइपुग्न पुग्न लाग्यौँ।
त्यो माटोले राख्दाखेरि ओहो ल।
कति बाँकी छ अब?
होला अब चार पाँच। फाइनल्ली हामी चाहिँ सैलुङ जाने यहाँ कालापानी यो ग्रेट वालमा आइपुग्यौँ होइन। सक्क लाएर यहाँ अब तपाईँहरूले हेर्नु देख्न सक्नुहुन्छ यो मिनी मिनी ग्रेट वाल। आहा, हुस्सु। मनमोहित गराउने खर्क यो सैलुङ डाँडा थुङ्गै थुङ्गा मिलेर बनेको यो है। Back to my another vlog. आज हामी छौँ खाडीजोर अक्करमा र so today we are going to Sailung. Sailung भन्ने ठाउँमा चाहिँ आज हामी जाँदैछौँ र सैलुङ भनेको ठाउँ चाहिँ तपाईँहरूलाई सबैजनालाई थाहा छ र त्यहाँको विशेषता पनि तपाईँहरूलाई थाहा छ। सो हामी चाहिँ यो मनसुनमा चाहिँ कसरी जान सकिन्छ होइन, अनि बाटोहरू कस्तो छ, के छ, कहाँ कहाँ हुँदै जानुपर्छ, त्यो तपाईँहरू सबैलाई म सम्पूर्ण जानकारी दिँदै यो भिडियो मार्फत तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। तपाईँहरूले भिडियोलाई चाहिँ एकदम लास्टसम्म अन्तिमसम्म साथ दिनु होला है त। धन्यवाद। सो हामी अहिले चाहिँ अक्करको यहाँनिर पिपल बोर्डनिर छौँ। अब यहाँबाट हामी चाहिँ ठ्याक्क चारजना छिटो हामी जाँदैछौँ सैलुङ। ल
हामी पनि निक्लिसक्यौँ। यो चाहिँ खाडीचोर बजार हो। अब हामी चाहिँ यहाँबाट यताबाट काठमाडौँ र यताबाट चाहिँ हामी माथि जिरीपट्टि दोलखा साइड पुल छ यहाँ। अहिलेको वातावरण यस्तो छ है।
सो हामी यहाँ आइपुग्यौँ। बाटो एकदम बवाल छ यहाँ। पहिला
बाक्लो लहट्यो नि सन्जु घर जाँदा।
कसलाई?
सन्जु र मलाई।
यही बाटोमा?
खोइ त्यो कहाँ ओर्लिएको थियो कि।
एकदम बवाल छ यार यो ठाउँ चाहिँ। सो खतरा लाग्यो। रुखहरू, आहा, धुपीको रुखहरू।
सैलुङ जाने बाटोभित्र छिरिसकेका छौँ गाइस।
जाँदैछौँ गाइस,
नजर।
यो ठाउँको नाम थाहा छैन यहाँ। पहिलोचोटि अन्त बाटो चाहिँ बबाल।
हामी चाहिँ यो पहिलोचोटि हो, त्यही भएर हामीलाई यो बाटो ठाउँको बारेमा केही पनि थाहा छैन। तर पनि गाउँ नै भए पनि यहाँ चाहिँ बिल्डिङ बिल्डिङ छ होइन, एकदमै राम्रो गाउँ छ।
यतिको बाटो भए त हुन्छ त त्यस्तो।
त्यसले अघि नै त्यो खै राम्रो छ उताको भन्दा भन्दै थियो, लास्टमा त यस्तो रहेछ। अबि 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 गाइस, यो सैलुङको बाटोमा चाहिँ एकदमै गाह्रो छ। यस्तो दुःख गरेर आइरहेछौँ है। यहाँ हो गाह्रो गाह्रो।
गाडी त ठुलो गाडी जस्तो खस्छ बाइक त यहाँ।
मारे सबै मलाई हान्यो। गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, लास्टै गाह्रो छ। कठिनाइपूर्वक सङ्घर्ष गर्दै हामी आइपुग्न पुग्न लाग्यौँ।
त्यो गाह्रो चाहिँ गाह्रो छ है।
लास्टै गाह्रो छ।
ल सैलुङको बाटो एकदमै यो हिलो होइन,
सैलुङको बाटो हालत, जुत्ताहरूको हालत यस्तो छ है।
टायर हेर, टायर बाइकको टायर देखाउनु न।
टायर
दुईपट्टिबाट च्यापेर बाइकलाई त च्यात्त त्यो माटोले राख्दाखेरि ओहो ल
कति बाँकी छ अब?
होला अब 4-5।
गाइस, हामी चाहिँ सैलुङ नजिक नजिकै आइपुगेका छौँ। त्यो माथि यो डाँडामा चाहिँ सैलुङ जाने चाहिँ त्यो डाँडामा छ अरे।
सो फाइनल्ली हामी चाहिँ सैलुङ जाने यहाँ कालापानी यो ग्रेट वालमा आइपुग्यौँ होइन। सक्क लाएर यहाँ अब तपाईँहरूले हेर्नु देख्न सक्नुहुन्छ यो मिनी ग्रेट वाल तपाईँहरूले देख्न सक्नुहुन्छ।
बाइक हानेले बाइक
यहाँ चाहिँ गेट रहेको छ अनि गेटबाट चाहिँ ठ्याना माथि जाने रहेछ।
आइपुगेको छ। यो कुन ठाउँ रे यो? सैलुङको Great wall.
सैलुङ।
अब यहाँ कपडा चेन्ज गर्ने कार्यक्रम हुन्छ।
This is a great wall in the mini great wall.
तिम्रो पनि खन्ने यहाँ घुवा गरेर अलिकति मिस्टेक हो भने खस्छ त्यो। यो चलाएर त त्यो बाइक
सो यो चाहिँ ग्रेट वाल हो। बाइक यहाँसम्म चाहिँ हुलेर ल्याउन सफल भयौँ। यहाँबाट माथि चाहिँ अलिकति सम्भव भएन। यहाँदेखि 45 मिनट हिँडेर जानुपर्ने रहेछ। 45 मिनट चाहिँ हिँड्ने कोसिस गर्छु।
अब यो झनै नले एउटा बनाइदिनु यहाँ।
सो हामी करिब 10 मिनट हिँडेर माथि आइपुग्यौँ। यहीँबाट पनि अझै पनि लगभग 45 मिनट लाग्छ भन्ने जानकारी भयो।
मेरोमा एउटा टिकटक बनाउँछ न।
तैपनि हामी जाँदैछौँ, थाक्ने छैनौँ,
बनाइदिनु न भिडियो।
थाक्दैनौँ। अब हामी
भोक लागेर चाहिँ ताकत सकिसकेको छ। बाटो एकदमै बिग्रेको कारणले गर्दाखेरि चाहिँ
अलिक टाइम लाग्यो आउनलाई।
समयहरू लागिरहेको छ।
सो हामी हिँड्दै हिँड्दै यहाँनिर आइपुग्यौँ। यहाँ लेफ्ट चाहिँ महादेव गुफा अरे, यता राइट चाहिँ सैलुङ भनेको छ। अब हामी सेट सैलुङपट्टि जानेछौँ। एकदम आतुर भइरहेछ क्या त्यो ठाउँ, त्यो भ्यू हेर्नलाई। सो जाँदैछौँ। डाँफे ढुङ्गा भन्ने रहेछ यहाँ, बवाल छ है। सो हामी चाहिँ इन्टर भइसक्यौँ। यसो डाँडा हिँड्दा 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 थाक्यौँ, आइपुग्यौँ लगभग लगभग। अब गाइज, यो चाहिँ वन मकै हो। यो चाहिँ विशेष गरी वनतिर पाउने गर्छ। अनि यो चाहिँ सर्पले टोकेको बेलामा यसको चाहिँ दबाई हुन्छ भन्ने चाहिँ पौराणिक भनाइ छ। सो अब अहिलेसम्म युज चाहिँ गरेको छैन।
स्पेसमा लगाइदेऊ न यो।
सो हेर्नु है त, हेर्नु जाँदैछौँ हामी।
फन्न घुमेर भिडियो बनाउँ भनेको खै।
ऊ त्यो माथि हो कि मेन फाना रिङ्गटा लाग्ने गरी घुम्ने ठाउँ त। आहा, को बहिनी बहिनीसँग गएको होइन त्यो। आहा, हुस्सु। यहाँबाट बस्दा त आमा छुट्टै छुट्टै फिलिङ्स हुँदो रहेछ नि, के भन्छ छुट्टै आनन्द के। आहा, यस्तो बवाल के। र यहाँ आएर बस्नु र यहाँनिर बस्नुमा आकाश पातालको फरक। यहाँ कस्तो सल शीतल हावा बग्दो रहेछ। यहाँ बस्दा त छुट्टै आनन्द आउँदो रहेछ नि। जाँदा जाँदै पुरा हुस्सु लाग्यो है। हुस्सुले एकैछिनमा केही नदेख्ने, अनि एकैछिनमा चाहिँ फेरि इन्भाइरोमेन्ट यहाँको वातावरण चाहिँ क्लियर के सफा हुँदो रहेछ। अहिले चाहिँ पुरा हुस्सु लागेको अवस्था छ। एकदम एकदम शीतल हुने क्या। होइन, यहाँ पर डाँडा छ, अलिकति मधुरो देखिरहेको छ। भ्यू टावर यहीँ छ, कुहिरोले गर्दा केही देखिरहेको छैन। अब हामी जाँदैछौँ त्यहाँ माथि। सो फाइनल्ली हामी आइपुग्यौँ सैलुङको डाँडामा, माथि भ्यू टावर भएको अनि गुम्बा भएको ठाउँमा। सो देख्न सक्नुहुन्छ तपाईँले, यहाँ ठुलो गुम्बा छ, यतापट्टि धुर्साहरू रहेछ, अनि उता पर भ्यू टावर पनि देखिरहेछौँ हामीले। यहाँ वरपरको दृश्यहरू पनि एकदम बवाल छ। यहाँ तल सानो तालहरू छ, हुस्सु लागेको अवस्था है। ठिक छ, अब हामी भ्यू टावर चढ्नेछौँ अनि हेर्नेछौँ त्यहाँबाट यहाँ भ्यूहरू कस्तो छ, कस्तो देखिन्छ खासमा, आखिर यो ठाउँ के हो त भन्ने अब हामी यहाँबाट हेर्नेछौँ।
यतातिर रुखहरू छ, त्यहाँ खोल्साहरू, सानो पानीहरू, मुहानहरू हुनुपर्ने क्या।
अनि यसको तल तल फेद बाल्याएको यही जङ्गलको।
ल, हामी सैलुङको डाँडामा आइपुगेका छौँ।
पानीको चाहिँ समस्या र
एकदमै प्यास लागेको कारणले गर्दा पानी हामी पिउँदैछौँ। दिदीले पानी दिनुभएको छ। पानी खान पनि मुस्किल छ यो ठाउँमा है, गाह्रो छ, धेरै साह्रो प्यास लागेको छ।
धेरै गाह्रो। उहाँहरू चाहिँ अब ट्रान्समिटर बिग्रेको भएर अहिले आकाशबाटै परेको पानी चाहिँ युज गर्नु हुँदो रहेछ। पानीको चाहिँ समस्या रहेछ यहाँ, गाह्रो।
एकदमै मनमोहक ठाउँ छ। यहाँ चाहिँ चिनमा घाम लाग्छ अनि एकछिनमा पानी पर्छ, बादल पर्छ है। राम्रो छ, एकदमै सुन्दर छ। यो दिनु पनि बिस्तारै बिस्तारै
सो फाइनल्ली हामी भ्यू टावर चढ्यौँ, भ्यू टावर माथि आइपुग्यौँ। अनि यहाँबाटको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, थुम्काहरू, डाँडाहरू, यहाँ माथि बुद्धको मूर्तिहरू शालिगहरू रहेछ। अनि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ चारैतिरको भ्यू के के छ है। एकदम बवालको ठाउँ। यो प्लेस चाहिँ एकदम हेभन भन्दा पनि हुन्छ, एक किसिमको
सुन्दर ठाउँहरू देख्छ।
मनमोहित गराउने खर्क यो सैलुङ डाँडा थुङ्गै थुङ्गा मिलेर बनेको यो है। अनि त्यही भएर ठाउँको नाम सैलुङ भनेर राख्यो भन्ने बुझिन्छ हामीले। हेर्न सक्नुहुन्छ तपाईँहरूले। शान्ति र हाम्रो मिना बहिनी चाहिँ थाकेर तलै बसेको छ। हामी चाहिँ यहाँ आएर यो भ्यू टावर चढ्न चाहिँ हामी सफल भएका छौँ। मेरो 3-4 वर्ष अगाडि पनि हामी आउँदाखेरि चाहिँ बाटो बिग्रेको कारणले आउन पाएको थिएन। आज चाहिँ बाटो जस्तो भए पनि आयौँ। यो ठाउँ, यो दृश्य, यो मनमोहक बनाउने दृश्य ठाउँ, यो वातावरणमा रम्नलाई आतुर थिएँ म, आइपुगेँ। खुसी लाग्यो। लाइक फिल हेभन, हेभन बवाल छ। तपाईँहरू पनि एकचोटि भिजिट हान्नै पर्छ यार यो ठाउँमा। हामी भ्यू टावर चढेर चाहिँ अब ओर्लिसक्यौँ। अब यहाँनिर चाहिँ एउटा यहाँ पसलहरू रहेछ। अनि यहाँ चाहिँ छुर्पी विशेष यहाँको छुर्पी रहेछ,
ल यो चाहिँ छुर्पी रहेछ, छुर्पी ल है। यो सैलुङको एकदमै विशेषता यहाँको छुर्पी चाहिँ मजाले हामी खान सक्छौँ। अहिले हामी दिदीलाई चाहिँ छुर्पी काट्नको लागि लगाउँदैछौँ। टक्क हामी छुर्पी लिएर घरमा गएर मजाले टोक्दै खाँदै गर्दैछ है, भोक लागिरहेछ। अनि यो त पानी गइरहेको भरमा चाहिँ हामी हिँड्दैछौँ।
खानुपर्छ।
ठिक छ
खै सुरु सुरुमा त्यस्तै हुन्छ कि पछि चलाउँदै गएपछि राम्रो हुन्छ।
क्यामेरा होइन, सेटिङ मिलाउने हो क्या, सेटिङ मिलाएन न क्यामेरा।
सो हामी चाहिँ फर्किन लाग्यौँ, टावरमा चढेर आयौँ। यही छुर्पी चाउचाउ पानी चाहिँ त्यहाँ भेटिएर राहत मिले जत्तिकै भएछ। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ
एक एक थाल भात खाएर आउनु होला।
साथमा चाहिँ पानीहरू बोकेर आउनु होला, नत्र मुस्किल पर्ने रहेछ।